फाइनल्ली मेरो युट्युब च्यानल मोनिटाइज भइसकेको छ। हेर्नु, तपाईँहरूले यहाँ मोनिटाइजेसन्सको डलरको अप्सन देख्न सक्नुहुन्छ। गुड मर्निङ गाइस, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर V3 फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। सो अहिले चाहिँ हामी चितवनमा छौँ गाइस, तपाईँहरूलाई थाहा नै छ। अब आजको भ्लग हेर्नुहुन्छ अनि तपाईँहरूलाई थाहा हुन्छ हामी चाहिँ चितवनमा छौँ। अनि यहाँबाट चाहिँ हाम्रो काठमाडौँ जानलाई चाहिँ 141 किलोमिटर अब बाँकी छ। सो हामी चाहिँ अब एकछिनमा फ्रेस भएर 8 बजी हिँड्छौँ होइन। सो सबभन्दा धेरै खुसीको कुरा के छ भन्दाखेरि फाइनल्ली मेरो युट्युब च्यानल मोनिटाइज भइसकेको छ। मेरो जुन पहिला V3FF भन्ने युट्युब च्यानल थियो नि, पहिला म फ्री फायर पनि गर्थेँ क्या। अनि त्यसबाट चाहिँ मेरो गुगल एडसेन्स चाहिँ मैले V3FF channel चाहिँ बेचिदिएको थिएँ। अनि त्यस पछाडि अनि त्यो च्यानल बेचिसके पछाडि त गुगल एडसेन्सको पनि अब काम भएन होइन। अनि गुगल एडसेन्स चाहिँ इनएक्टिभ भएर चाहिँ मेरो युट्युब च्यानल मोनिटाइज हुन एकदम धेरै टाइम लाग्यो क्या। लाइक हुन्छ नि, त्यसलाई एक्टिभ गर्नु पऱ्यो, यताउता के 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 गर्नु पऱ्यो क्या। अनि सो बल्ल बल्ल चाहिँ भएको छ होइन। अनि मेरो युट्युब च्यानल को सबै कुरा भनौँ न, मोनिटाइजदेखि गर्ने यताउता सबै गर्ने चाहिँ मेरो साथीले गरिदिन्छ, मेरो साथी लेनिसले। अनि हिजो चाहिँ उसलाई कल गरेर अनि फेरि यताउता हामीले गरेको थियो होइन। अनि फाइनल्ली भयो होइन। So thank you so much मेरो साथी लेनिसलाई पनि होइन। अनि मेरो जहिले सबै कुराहरू उसले नै हेरिदिन्छ क्या। अनि त्यस पछाडि अनि आज बिहान उठेँ, मोबाइलमा मैले जस्ट यत्तिकै अन गरेको थिएँ होइन। Congrats you're YouTube partner भनेर, you're YouTube partner भनेर यसरी लेखेको थियो होइन। त्यस पछाडि मैले के पनि गरेको छैन, let's go यताउता के पनि गरेको छैन गाइज है। किनभने तपाईँहरूसँग सेयर गर्ने भनेर। अनि मलाई मेल पनि आएको थियो होइन। किनभनेपछि अब मैले डाटा अफ गरेर सुतेको थिएँ नि त। अनि डाटा अन गरुन्जेलसम्म त्यो मेल पनि आउन टाइम लाग्छ। तर मैले युट्युब स्टोरी झ्याप झ्याप खोलिहालेँ क्या। अनि खोल्दाखेरि त अनि ट्याक्क मेल पनि आएको थियो है, के अरे त्यस्तो देखायो होइन। म त यस्तो खुसी भएँ नि, छिटछिट चाँडो चाँडो उठेर चाहिँ क्यामेरा चाहिँ बोकि नै हालेँ मैले। ल तपाईँहरूले हेर्न सक्नुहुन्छ है। अब टक्क यो यसमा यसरी क्लिक गर्ने, या welcome to the YouTube partner program भनेर ट्याक्क लाएर है। तपाईँहरूले यहाँ मोनिटाइजेसन्सको डलरको अप्सन देख्न सक्नुहुन्छ। अनि जुन जुन भिडियोमा कपिराइट आएको हुन्छ त्यो त्यो भिडियो चाहिँ मोनिटाइज हुँदैन है। म चाहिँ आज एकदम धेरै खुसी छु गाइज है। अब ट्याक्क अब उठेर फ्रेस फ्रेस हुन्छ। अब त भिडियो हाल्न झन् जोस आउँछ कि, यति धेरै जोस आउँछ नि, कुरी छोडिदिनु क्या, बब्बाल मजा आउने भएपछि। सबै रेडी भइसकेको छौँ। अनि अब चाहिँ हामी होटल चेकआउट गर्नुपर्छ है। सो बाहिरको वेदरहरू चाहिँ यस्तो छ है। यहाँ चाहिँ बोटहरू पनि छ। आज चाहिँ अलिक क्लियर नै देखिरहेको छु। आज चाहिँ वेदर त्यति धेरै नराम्रो रहेनछ क्या, नत्र भने यस्तो फग लगाएर आमामामा कुरै छोडिदिनु क्या। सो यो चाहिँ हाम्रो चितवनको बस पार्क, ट्याक्कै नारायणघाट बस पार्क भनेर लेखेको छ। यहाँबाट चाहिँ तपाईँको अब पोखरा बुटोल, अनि अब काठमाडौँ कता कता जाने गाडीहरू चाहिँ पर्छ है। रोड भनेको चाहिँ यत्तिको चाहिँ हुनुपर्छ गाइज है, यत्तिको चिल्लो चाहिँ हुनुपर्छ। मलाई चितवनको यो रोड चाहिँ ओभरै मनपर्छ है, ओभरै मनपर्छ। अहिलेसम्म चितवनको जस्तो रोड चाहिँ कतै छैन होइन, तर बुटोलमा चाहिँ बन्न आँटेको छ। 2-3 वर्ष पछाडि चाहिँ बुटोलको चाहिँ बब्बाले हुन्छ है गाइज। यत्तिको रोड नेपालको सबै ठाउँमा भएको भए चाहिँ होइन गाइज, यस्तो बबाल हुन्थ्यो होइन। सायद मान्छेहरूले ल्याम्बोर्गिनी नै किन्थ्यो होला क्या। हेर्नु न, यस्तो चिल्लो रोड भएपछि के चाहियो क्या मान्छेलाई, हो कि होइन भन्नु न। के को जाम हो यार यो, आमा जाम चाहिँ हो के को। कहाँ बाटो एकजना पो बस्ने हो त बनाउने मान्छे यार, सबैजना हेरेर जाम गर्दैछ अनि हुन्छ त कहिले होइन। त्यो सानो ट्रक बिग्रिया रहेछ नि त, अनि त्यही भएर अब ठुलो गाडी त आउन मिल्दैन नि त, हाम्रो बाइक त दुई पाङ्ग्रे हो, स्याटसुट छिरिहाल्छ नि होइन। अनि त्यहाँ मैले एकजनाले बनाउँदैछ, 20जनाले हेरेर बाटै बन्द गर्दैछ भने बाइक छिर्ने भने अनि हुन्छ त भने मलाई। सो हामी अहिले मनोकामना पनि पुग्यौँ गाइज है। यो चाहिँ हाम्रो मनोकामना ट्याक्क लाएर एकचोटि चाहिँ मलाई यहाँ मनोकामना आएर चाहिँ यो केबुल कार चाहिँ खेल्न मन छ यार। बाटोहरू अब सबै यस्तै छ गाइज, हेर्नु सबै ठाउँ बाटोहरू बन्दैछ क्या। अनि अब बाटो भन्ने यस्तै छ होइन, त्यही भएर 105 किलोमिटर पनि हामीलाई 2-3 घन्टा लाग्नुको कारण नै यही हो क्या। फुल फुल तेरो कति छ? कति कति अगाडि आएर त हेरौँ, तेरो त पुग्छ होला,
काठमाडौँ त पुगिहाल्छ।
त्यही नै हाल। रेगाको त उहीँ भर्नु परेको थियो, मेरो चाहिँ आधी यहाँनिर।
1356।
मेरो कति खाएको थियो?
1356।
हामी चाहिँ त्यहाँबाट पेट्रोल हालेर चाहिँ निस्क्यौँ गाइज है। अनि अब अगाडि चाहिँ खाना खाने टाइम पनि कति 11 बजिसक्यो। अनि भर्खर गुगल म्यापमा हेरेको 35 किलोमिटर मात्र देखाएको छ, 35 किलोमिटर मात्र देखाएको छ। अनि 1 घन्टा 15-20 मिनटको बाटो देखाइरहेको छ कि। त्यही भएर अब यतै कतै बाटो खोजेर चाहिँ खाना खान रोक्नु पऱ्यो गाइज है। अनि मेरो ल्यापटप हेभी छ नि त, अनि यो नन कन्टिन्यू बोकेर होला कस्तो ढाड यहाँनिर कस्तो ब्याग दुखिरहेको छ भने नि कुरै छोडिदिने अच्छा। अब यता फेरि अब राम्रो होटल कहाँ छ? सो अब चाहिँ हामी खाना खानुपर्ने हुन्छ गाइज है। अनि मैले चाहिँ एउटा राम्रो चाहिँ यहाँदेखि ताना त मेरो नि पार्किङ पनि ओइ कालिज पनि छ त यहाँ त।
तानौँ कि के गरौँ?
बस्ने ठाउँहरू पनि राम्रो रहेछ, ट्याक्क भ्यू हेर्दै बस्ने ठाउँ पनि छ हेर आउने यता। ल सही हो। भित्र बस्ने कि के गर्ने हौ है? एकचोटि भित्र सर हेरेर आउन। के गर्ने, भित्र बस्ने कि बाहिर हो? घाम ताप्दै हजुर छ।
उता पछाडि पनि छ।
सो ल अहिले चाहिँ हामी खाना खाने ठाउँ पनि पुगिसकेको छ होइन। जस आनन्दको छ खाना खाने ठाउँ चाहिँ। अनि अब टक्क खाना खानुपर्ने हुन्छ है। सो टक्क यहाँ यसरी सर भ्यू हेर्दै सही छ। जे होस् उता उता पनि ठाउँहरू थियो होइन। अनि अब चाहिँ टक्क मुखसुख धोएर फ्रेस फ्रेस भएर चाहिँ बस्नुपर्छ गाइज है त। सो बाहिर चाहिँ एकदम धेरै चिसो हावा आइरहेको थियो। अनि अहिले चाहिँ हामी भित्र बसिरहेको छौँ होइन। अनि हामीले खाना नि भनिसकेको छ। अनि तपाईँको भित्रको चाहिँ इन्टेरियर चाहिँ यस्तो छ है। सो दामी छ, बाहिरदेखि हेर्दै अट्र्याक्टिभ थियो। हाम्रो खाना पनि आइसकेको छ। अनि रेगा र विष्णु भाइ चाहिँ हात धुन गएको, अझै आएकै छैन क्या। अनि उनीहरूको लागि चाहिँ यता छ है। सो यता पापड छ, टक्क लेमन चाहिँ ठ्याक्क मैले भने जस्तै ल्याइदिएको छ क्या, तातो तातो है। सो यता चाहिँ हाम्रो चिकन सादेको लाइक हुन्छ नि, चिकन चाहिँ ड्राई फ्राई गर्न पठाएको थिएँ मैले। अनि यता चाहिँ यो है। अहिले चाहिँ हामी खानासाना खाइसकेको छौँ गाइज है। अनि यता चाहिँ हाम्रो विष्णु भाइ छ, हेर न हेर न, ओभर छ नि त फेरि। सो अब चाहिँ खानासाना खाइसकेको छौँ। अब चाहिँ एकछिनमा रेस्ट सेस्ट गरेर चाहिँ फर्किनु पर्ने हुन्छ गाइज है।
केटाले त घुमाइ नै हाल्छ हौ क्यामेरा।
अहिले चाहिँ हामी खानासाना खाएर निस्किसकेको छौँ। अनि 30 किलोमिटर देखाएको थियो होइन, अहिले कति 11,407 भइरहेको छ। 30 किलोमिटर एड गऱ्यो भने 11,437 हुन्छ होइन। अब बाटोहरूको हालतले, बाटोको कन्डिसनले हो छिटो चाँडो पुगाउने चाहिँ। अब गुगलले चाहिँ 1 घन्टा कति 12-13 मिनट देखाइरहेको थियो होइन। अब यस्तै चिप्लो बाटो भयो भने त कहाँबाट पुग्नु हौ। हेर्नु त यस्तो चिप्लो बाटो छ, हाम्रो बाइक त फेरि ल्याम्मै जान्छ अरे यस्तो बाटोमा त। अहिले चाहिँ हामी नौबेसी पुगेको छौँ गाइज। अनि भनौँ न अहिले चाहिँ बाटोहरू धेरै बनिरहेको रहेछ क्या। इनकेस फ्युचरमा बाटो बन्यो भने चाहिँ यस्तै होइन, टक्क चाक्लो नि होस् होइन, ठुलो रोड होस् होइन, अनि पो चलाउन नि मजा आउँछ क्या। ओहो धुलो हो कि के हो गाइज यस्तो आमामामा छ्या। त्यो थानकोटको बाटो पनि धेरै जस्तो बनिसकेको रहेछ गाइज है। यता हामी थानकोट अब पुग्नै आँटिसक्यौँ क्या। सो यता यो माथि माथि चाहिँ अलिकति बन्दै रहेछ, मुनितिरको त सबै बनिसकेको रहेछ भने यार। फाइनल्ली हामी अब यो थानकोटको चेकपोस्ट पनि पुगिसकेको छौँ गाइज है। अब यहाँबाट अब हामीलाई पेप्सी खोला पुग्नुपर्छ। अब यहाँदेखि जाम छैन भने त चाँडै पुगिन्छ, अब जाम भयो भने चाहिँ अलिकति गाह्रो हो, नत्र भने त छिटै पुग्यो होला। अब बिस्तारै है, 50 को स्पिड। सो यो हो काठमाडौँ सहर, काठमाडौँ सहर हेर्दा लाग्छ रहर भनेको चाहिँ यही हो गाइज है। रेगा 50 को स्पिड है, 50 को है। साइडमा अहिले चाहिँ हामी यो कलङ्की भन्ने ठाउँमा छौँ होइन। तर अब यो काठमाडौँ चाहिँ त्यस्तै हो जाम। अब सिधै गएर होइन थापाथली बानेश्वर हुँदै अनि अब कोटेश्वर हुँदै अनि निस्किनु पुग्नुपर्छ गाइज है। मलाई चाहिँ यस्तो अल्छी लागिरहेको छ नि गाइज, कतिखेर रुममा पुगौँ र गर्ल्याम्म सुतौँ जस्तो भइरहेको छ क्या। सो अहिले चाहिँ म पेप्सीको लागि पुग्न आँटेँ गाइज है। फाइनल्ली रुम पनि पुग्न आँटेँ गाइज है। अब मेरो रुम अब यहीँ 1 मिनट नै हो। सो ल अब आजको भिडियोबाट पनि म बिदा लिन चाहन्छु गाइज। अब गएर बाइक साइक धुन्छु, म फ्रेस हुन्छु, नुहाइधुवाइ गर्छु होइन। सो ल आजको भिडियोबाट पनि म बिदा लिन चाहन्छु। I hope तपाईँहरू आजको भिडियो पनि हेरेर मन पऱ्यो होला।
मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथमा भेट्नेछु। Bye, take care.
Whisper secrets of nights we can't recall. Her kisses a whirlwind, inviting me to fall.